बाढी र पहिरोका कारण देशका विभिन्न मुख्य राजमार्ग तथा सडक खण्डहरू अवरुद्ध भएका छन्। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका दर्जनौं सडक खण्ड बन्द रहेको जनाएको छ। पछिल्लो समय परेको अविरल वर्षाले यात्रुहरूलाई गन्तव्यमा पुग्न कठिन बनाएको छ भने कतिपय स्थानमा वैकल्पिक मार्गको प्रयोग भइरहेको छ। बागमती प्रदेश अन्तर्गत पृथ्वी लोकमार्गको धादिङ स्थित गजुरीको चालिसेमा भदौ 1 गते बिहान 5:45 बजेदेखि बाढीका कारण सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। सम्भावित बाढी र पहिरोको जोखिमलाई मध्यनजर गर्दै काभ्रेको खुरकोट नेपालथोक कटुन्जे बेसी चल्ने बेपी राजमार्ग र मकवानपुरको हेटौँडा ठिङ्गन हुँदै ललितपुर आउने कान्ति लोकपथमा रात्रिकालीन सवारी सञ्चालनमा रोक लगाइएको छ। यसैगरी सिन्धुपाल्चोकको भोटेकोशी स्थित कोदारी र लिपिङमा पहिरोका कारण अरनिको राजमार्ग पूर्ण रूपमा बन्द छ। रसुवाको उत्तर गया स्थित खाल्टेमा बाढीले त्रिशुली मैलुङ स्याफ्रुबेसी सडक खण्ड पनि साउन 8 गतेदेखि नै पूर्ण रूपमा अवरुद्ध रहेको छ।